काँधमा बोकेर यी गरिबको चाहिँ न्यायको लागि अब हामी आउँदैछौँ, त तयार भएर बस।
राजनीतिक दलभन्दा माथि न्यायालय हुँदो रहेछ भन्ने प्रमाणित आज भयो नि त। हामीलाई शङ्का थियो दलीय प्रभाव पर्छ कि भन्ने थियो, तर अदालतलाई हामीले पटक पटक भनेका छौँ, श्रीमान भनेको न्यायाधीश भनेको आमा हो, आमाले छोराछोरीलाई कहिले पनि विभेद गर्दैन। न्याय सम्पादनमा कहिलेकाहीँ राजनीति छिरो भने नागरिकले दुःख पाउँछ भन्ने कुराको उदाहरण हो यो, उदाहरण हो यो। र दोस्रो कुरा यहाँले भनिराख्नु भएको छ भिड खोइ भन्नुहुन्छ, यहाँ अञ्चल जिल्लादेखि सचिवालयदेखि विभाग प्रमुखहरू सबै हुनुहुन्छ।
दिन दुखेका मसिया दुर्गा प्रसाई रिहाई हुनुभएको छ। हाम्रो दाई अभिनव मित्र दुर्गा प्रसाई भर्खरै रिहाई हुनुभएको छ। सम्मानित उच्च अदालतले दुर्गा प्रसाईलाई 3.5 लाख धरोटीमा रिहाई गरेको छ। उच्च अदालतले दुर्गा प्रसाईलाई 3.5 लाख धरोटीमा रिहाई गरेको छ। भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नु साथी।
वास्तवमा यो राज्यको आतङ्क थियो होइन, राज्यले हामीमाथि त्यस्तो गर्नुपर्ने कुनै ठुलो कुराहरू थिएन। अब व्यवस्थाको विरुद्धमा तपाईँको राज्यले यसरी खनिरहने हो भने त यहाँ त प्रत्येक मानिसहरूले, प्रत्येक राजनीतिक दलहरूले प्रत्येक व्यवस्थाको विरुद्धमा लडेकै हो नि त होइन।
चाहिँ आज एकदमै हैन खुसी छौँ। हाम्रा अध्यक्ष, हाम्रा केन्द्रीय संयोजक दुर्गा प्रसाईजी आज रिहाई हुनुभएको छ।
जनताहरू रोएर हिँडेका छन्, ऋणले डुबेका छन्, भ्रष्टाचारले देश टाट पल्टियो। त्यसैले गर्दाखेरि अब भ्रष्टहरूका काल गर्नलाई दुर्गा प्रसाई सिंह आज निस्किसक्नु भएको
चाहिँ तपाईँको आज उहाँ रिहा हुँदै हुनुहुन्छ।
आज रिहा हुँदै हुनुहुन्छ।
हजुर
यो उच्च अदालत पाटनले भर्खरै आदेश दिएको हो भने
हजुर, भर्खरै जस्ट अहिले कति बज्यो भन्दाखेरि अहिले लगभग 6-7 बज्यो, अहिले यो निर्णय आइरहेको छ
अहिले हामी उच्च अदालत पाटनको परिसरमा छौँ। यहाँहरूले यो भित्रको आदेश चाहिँ कसरी थाहा पाउनुभयो?
होइन। अब यो जुन आदेश हो होइन, त्यो आदेशमा हाम्रा त्यहाँ धेरै अब कानुनी सल्लाहकारहरू हुनुहुन्छ, त्यहाँ अब वकिल साहबहरू हुनुहुन्छ।
कानुनी सल्लाहकारको सहायताबाट तपाईँलाई खबर प्राप्त भयो।
हजुर हजुर, कानुनी सल्लाहकार हुनुहुन्छ, वकिल साहबहरू हुनुहुन्छ होइन, उहाँहरूबाट हामीलाई त्यो सूचना प्राप्त भयो
यो यहाँहरू अभियानको मान्छेहरू पनि हुनुहुन्छ भनेर यहाँहरूले परिचय दिइदिनु भयो। कस्तो अनुभूति गर्नु भएको छ यो आदेशले?
होइन। वास्तवमा यो राज्यको आतङ्क थियो होइन, राज्यले हामीमाथि त्यस्तो गर्नुपर्ने कुनै ठुलो कुराहरू थिएन। अब व्यवस्थाको विरुद्धमा तपाईँको राज्यले यसरी खनिरहने हो भने त यहाँ त प्रत्येक मानिसहरूले, प्रत्येक राजनीतिक दलहरूले प्रत्येक व्यवस्थाको विरुद्धमा लडेकै हो नि त होइन। तर आज तपाईँको त्यो कुरा बिर्सेर जो प्रतिशोध साधेर हाम्रो अध्यक्षमाथि जो अन्याय अत्याचार गरियो, दमन गरियो र नेपालको इतिहासमा यति धेरै तपाईँको प्रतिशोध साधियो, यस्तो कहिले पनि भएको थिएन क्या। त्यसैले गर्दा यो राजनीतिक प्रतिशोधप्रति जुन तपाईँको जनताले बुझेको छ, नेपाली जनताले यो न्याय अन्याय के हो भन्ने कुरा सबै बुझिसकेका छन् र अब नेपालको राजनीतिकमा र नेपालको अर्थव्यवस्थालाई तुरुन्त परिवर्तन गराउने दिशामा हाम्रो अध्यक्षज्यू र नागरिक बचाउ महाअभियानले नेतृत्व गर्नेछ।
हस्, धन्यवाद यहाँलाई।
हस्, नमस्कार।
दिन दुखेका मसिया दुर्गा प्रसाई रिहाई हुनुभएको छ। हाम्रो दाई अभिनव मित्र दुर्गा प्रसाई भर्खरै रिहाई हुनुभएको छ। सम्मानित उच्च अदालतले दुर्गा प्रसाईलाई 3.5 लाख धरोटीमा रिहाई गरेको छ। उच्च अदालतले दुर्गा प्रसाईलाई 3.5 लाख धरोटीमा रिहाई गरेको छ। भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नु साथी।
हामी यहाँ अदालतमा छौँ भन्नु न। हामी चाहिँ आज एकदमै हैन खुसी छौँ। हाम्रा अध्यक्ष, हाम्रा केन्द्रीय संयोजक दुर्गा प्रसाईजी आज रिहाई हुनुभएको छ। अदालतले चाहिँ उहाँलाई चाहिँ एकदमै न्याय दिएको छ होइन। हामी यति खुसी छौँ, यति खुसी छौँ। अदालतप्रति हामी चाहिँ एकदमै नतमस्तक छौँ। हाम्रो पुरै सम्पूर्ण महाअभियानको तर्फबाट हाम्रो अदालतका न्यायाधीशहरूलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र हामी चाहिँ कस्तो लागिरहेको थियो भने दाइ नहुँदा चाहिँ होइन, हामी चाहिँ अभिभावकविहीन जस्तो हाम्रो अभियान भइरहेको थियो। अब चाहिँ अझै जोस जाँगरका साथ हाम्रो चाहिँ अभियान अझै तीव्र रूपमा अगाडि बढ्नेछ भविष्यमा र समाजका लागि चाहिँ एकदमै एउटा रूपान्तरण गर्नलाई, एकदमै समाज परिवर्तन गर्नलाई, भुइँ मान्छेहरूको लागि चाहिँ एकदमै होइन अन्यायमा परेकाहरूलाई न्याय अब चाहिँ एकदमै पाउनेछन्। एकदमै लघुवित्त ब्याङ्क पीडितहरूलाई चाहिँ एकदमै हाम्रा पीडितहरूलाई चाहिँ घर घरमा गएर घरबार विहीन र बाँच्नु न मर्नुको अवस्था बनाइरहेको बेला अब चाहिँ हाम्रा संयोजक बाहिर आउँदै हुनुहुन्छ, केही छिनमै बाहिर आउँदै हुनुहुन्छ। हामी एकदमै खुसी छौँ र सबैलाई हामी भन्न चाहन्छौँ उहाँको स्वागतको लागि एकदमै आतुर छौँ। जय राष्ट्रवाद।
ल अब आज चाहिँ सम्पूर्ण दुखी गरिब पीडित असहाय अशक्त सर्वहाराको नायक, एउटा राष्ट्रको ढुकढुकी, देशको चाहिँ जनताको ढुकढुकी दुर्गा प्रसाई आज चाहिँ सम्मानित उच्च अदालत पाटनबाट धरौटीमा रिहा हुनुभएको छ र अब यहाँ पछाडि उहाँलाई दिल्ली बजार चारखालबाट चाहिँ उहाँलाई ससम्मान हामीले चाहिँ उहाँको निवासमा लिएर जानेछौँ। र म के भन्न चाहन्छु भने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, सम्भव हुने दाजुभाइ तथा दिदीबहिनीहरू उपस्थित भइदिनु होला भन्ने कुराहरू गर्न चाहन्छु। र यो देशमा भ्रष्ट दलाल तस्कर माफियाहरूले जसरी यो देश लुटिरहेछन्, हामी 3.5 करोड जनताको भाग्य र भविष्यमा खेलवाड गरिरहेछन्। आज भ्रष्टाचारले देश चुर्लुमा डुबेको छ, जनताहरू रोएर हिँडेका छन्, ऋणले डुबेका छन्, भ्रष्टाचारले देश टाट पल्टियो। त्यसैले गर्दाखेरि अब भ्रष्टहरूका काल गर्नलाई दुर्गा प्रसाई सिंह आज निस्किसक्नु भएको छ भन्ने उद्घोष गर्न चाहन्छु।
यो रिहाईप्रति म न्यायाधीश श्रेष्ठज्यू र छ नि गुरुङज्यूलाई छ नि आम 3 करोड नेपाली र मेरो व्यक्तिगत तर्फबाट चाहिँ धन्यवाद दिन चाहन्छु। सत्य कहिले लुक्दैन, सत्यता छ नि जहिले छ नि सत्य हुन्छ। हल्लुडेको रूपमा पाउर लिएर बसिराखेको थियो, अब निस्किँदैछ। कालाबजारी भ्रष्टाचारी र तस्करी गर्ने छ नि होसियार, गरिब 3 करोड जनतालाई बचाऊ। बैंक वित्तीय लघुवित्त ज्यादती र मिटर ब्याजीको ज्यादती छ नि रोक्नुपर्छ। हामी 45 लाख आम नेपाली जनताको आवाजमा मेरा आमा, मेरा दिदी, मेरा बहिनी, मेरा आमाहरू बिख डोरी लिएर बोकेर हिँडेको थियो। अब चिन्ता नगर्नुहोस्, यी ज्यादतीको लागि छ नि हामी गर्छौँ। अब हाम्रो गोपाल बोहराजीले छ नि भन्नुहुन्छ,
धन्यवाद। सम्पूर्ण आम नागरिकहरूमा मेरो नमस्कार छ। यो चैत 15 गतेको जुन सुनियोजित ढङ्गले यी बिकाउ र दलालहरू चाहिँ घुसपेट गरेर यो हाम्रो शान्तिपूर्ण यो कार्यक्रमलाई चाहिँ बिथोल्ने काम गरियो, त्यसको निम्ति हामी पनि 78 दिनसम्म हिरासत बस्यौँ भने हाम्रा केन्द्रीय संयोजक दुर्गा प्रसाईज्यू अहिले रिहाई हुँदै हुनुहुन्छ। कम्तीमा पनि 3-4 महिना लामो चाहिँ हिरासत बसाइबाट, कारागार 1.5 महिनाभन्दा लामो बसाइबाट अहिले हाम्रा संयोजक दुर्गा प्रसाईज्यू चाहिँ तिनकुने घटनाको 25 लाख धरौटी र अर्को ब्याङ्किङ कसुरको चाहिँ यिनीहरूले झुटा मुद्दा लगाएका ब्याङ्किङ कसुरको 3 लाख गरेर त्यो धरौटीमा चाहिँ अहिले रिहाई हुँदै हुनुहुन्छ। हामी सम्मानित उच्च अदालतका न्यायाधीश दयहरूलाई, श्रीमानहरूलाई हामी चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। जहाँ कि अहिले हाम्रो देशमा न्याय मरिसकेको छ भन्ने चाहिँ आम नागरिकहरूले एउटा आवाज बोकेका थिए, तर न्याय मरेको छैन भन्ने चाहिँ अहिले हामीले जुन सम्मानित उच्च अदालतबाट हामीले न्याय पाएका छौँ र हामीलाई थाहा थियो, विश्वास थियो र दुर्गा प्रसाई चाहिँ एउटा सत्यको मार्गमा हिँड्ने, सत्यको बाटोमा हिँड्ने एउटा यो राष्ट्रप्रेमी र नागरिक प्रेमी, नागरिक बचाउने महाअभियन्ता, यो राष्ट्रको निम्ति अहिले लड्ने जिउँदो बाघ अहिले दुर्गा प्रसाईज्यू चाहिँ रिहाई हुँदै हुनुहुन्छ र हामी चाहिँ उहाँलाई सम्मान गर्नको निम्ति उच्च अदालतको गेटमा बसेका छौँ। र अहिले हाम्रा पूर्व छानेज्यू हुनुहुन्छ अभियन्ता, उहाँले पनि दुई चार शब्द फेरि दिनुहुन्छ। ल,
नभनिकन अहिले जुन सिंह निस्किँदैछ, तस्करी कालाबजारी र छ नि जुन हामीले जनता बचाउँछु भनेर आएका थिए नि, हिजो गिट्ठा भ्याकुर खानेले छ नि के के गरे थाहा भएन, तर हामीलाई जुन देशद्रोही मुद्दा लगाइएको छ, भोलि 2 करोड 58 लाख नेपाली जनताले छ नि के हो भनेर छ नि साबित गर्छ। होसियार भन्न चाहन्छु तस्करीलाई, दुर्गा प्रसाईलाई छ नि जहिले पनि सल्युट र सम्मान गरेर छ नि काँधमा बोकेर यी गरिबको छ नि न्यायको लागि अब हामी आउँदैछौँ, त तयार भएर बस भन्दै पत्रकारज्यूहरूलाई धन्यवाद भन्न चाहन्छु।
यो झुट्टा मुद्दा जुन चाहिँ अहिले झुट्टा मुद्दाहरू लगायो, राज्य विरुद्धको कसुर, कर्तव्य ज्यान, साङ्गठित अपराध लगायतका धेरै मुद्दाहरू यो सरकारले लाउन सक्ने सम्मका भ्याएसम्मका मुद्दाहरू लगायो, तर सत्य भनेको सत्य नै हुन्छ, सत्यको जित हुन्छ। त्यसैले गर्दाखेरि यी झुट्टा मुद्दा लगाउने दलाल तस्कर र बिचौलियाहरूलाई अब हामी छोड्दैनौँ। त्यसैले गर्दाखेरि यी दलाल तस्करहरू अब होसियार रहनु। हामीले जुन चैत 15 गते शान्तिपूर्ण कार्यक्रम गर्दा यिनीहरूका जुन भिजिलान्तीहरू प्रयोग गरेर हामीलाई चाहिँ झुटा मुद्दा लगाएर हिरासतमा राख्ने, यातना दिने, मानसिक यातना दिने, शारीरिक यातना दिने जुन काम गरियो, यसको बदला हामी जरुर लिनेछौँ।
तोरीको तेल लाएर हुन्छौँ, हामी आउँदैछौँ महाअभियान दुर्गा प्रसाईज्यूलाई लिएर। होसियार। धन्यवाद।
यस अब महाअभियानका संयोजकलाई साँच्चीकै आज छोड्ने हो त?
हामी विशेष गरी सनातन वैदिक हिन्दू धर्मप्रति आस्था राख्छौँ। आज सोमबार पनि हो, यो बोलबमको महिना पनि हो। हामीले एउटा त के अनुभव गरेका छौँ भन्दा, जस्तो दलाल बिचौलिया तस्करहरूलाई नाश गर्नको लागि शिवजीको अर्को रूप भएर आज दुर्गा प्रसाईज्यू छुट्दै हुनुहुन्छ। र अर्को के हो त भन्दाखेरि हामीलाई न्यायालयप्रति आशा थियो।
किनकि कुनै पनि देशमा न्याय मर्न हुँदैन। आज न्यायले हामीलाई केही भए पनि सानो न्याय छ है भन्ने अनुभूति गराएको छ र न्यायालयप्रति हामीले विशेष गरी अभियानले हाम्रो न्यायाधीशज्यूहरूलाई, वकिलज्यूहरूलाई जो वकालत गर्नुभयो उहाँहरूप्रति आभार प्रकट गर्छौँ। आज विशेष गरी ब्याङ्किङ कसुरको मुद्दामा 25 लाख र तिनकुनेको घटनाको 3,50,000 धरोटीमा छुट्नु भएको छ।
अनि तपाईँका महाअभियानका अभियन्ताहरू चाहिँ यतिकै हुन् त?
होइन, अभियान हाम्रो यस्तो छ, हामीलाई के थियो भन्दाखेरि यो बस चलिरह्यो, लामो भयो, हाम्रा अभियन्ताहरू दिनै आए, आज पनि हामीलाई के हो के हो, आज पनि फेरि हेर्दा हेर्दैमा हुने हो कि अझै न्यायको प्रक्रिया अझै बाँकी छ। जस्तो अब जिल्लामा पत्र जाने होला, जिल्ला अदालत बन्द भएर आज पत्र काटेन भने फेरि आजको दिन भित्र बस्न पर्ने पनि हुन्छ। त्यस कारणले हामीले अभियन्ताहरूलाई पुरै एक्चुअली रिपोर्ट नआइकन अथवा डिटेल अदालतको पुरै पूर्ण पाठ नआइकन हामीले दुःख नदिया हो। हामीले भव्यता साथ भोलि हामीले विजय जुलुस देशैभरि हामीले विजय जुलुस गर्छौँ र देशैभरिका हाम्रा अञ्चल संयोजक जिल्ला अध्यक्षहरूले पनि भोलि देशैभरि विजय जुलुस गर्ने भनेर हामीलाई समन्वय गरिराख्नु भएको छ।
तपाईँको महाअभियानको संयोजक छुट्नुभयो भनेदेखि तपाईँहरूको राजनीतिक करियर कसरी लानुहुन्छ अगाडि?
यो अभियान हो विशुद्ध, अभियानले राजनीति गर्दैन, यसले खबरदारी गर्छ। हामीले देशमा मानव तस्कर नगर, भ्रष्टाचार नगर, दलाली नगर, एउटा राज्य सत्तामा बस्ने राज्य सञ्चालन गर्नेहरूले राज्यको गलत फाइदा नउठाऊ, जनताका आधारभूतहरू समस्याहरू समाधान गर। आज ब्याङ्क पीडितबाट छटपटाइरहेका छन्, दिनै तपाईँको कालो सूचीमा जनता परिरहेको छ, नेपाली जनता अनागरिक भइरहेको छ, यो ब्याङ्कको अत्यन्तै पीडाबाट छटपटेका छन्। त्यसको एउटा कार्यनीति बनाएर, एउटा कार्यविधि बनाएर ती जनताहरूको आवाज समेट भनेर हामीले बाटोमा खबरदारी गरेको। त्यो तिनकुनेको घटना पनि त्यही हो। हामीले यो राज्यलाई खबरदारी गऱ्यौँ र खबरदारी गर्दाखेरि राज्यले हामी विरुद्ध बोल्यो, हामीलाई लुट नलुट, लुट्नको लागि यसले खबरदारी गर्यो भनेर हामीलाई राजनीतिक प्रतिशोध साध्यो। राजनीतिकमा के हुन्छ भन्दाखेरि प्रतिस्पर्धा हुन्छ, प्रतिशोध हुँदैन। त्यो प्रतिशोध साधिएकै कारणले हामी लगायत हामी केही साथीहरू पहिल्यै धरोटीमा छुट्यौँ र हाम्रा संयोजकज्यूलाई दिल्ली बजार कारागारमा राखिएको थियो। आज एउटा सबै देशभरका अभियन्ताहरूलाई यो खुसीको कुरा हो, फेरि संयोजकज्यू बाहिर निस्कनु भएको छ। हामीले एउटा देशैभरि छटपटिएका जनताहरूलाई हामीले फेरि बचाउने र उनीहरूको घाउमा मलम लाउने काम गरेका छौँ र अब एउटा योजना भिजन बनाएर फेरि हामी देशव्यापी रूपमा ती गरिब दुखी जनताहरूको आवाज बोलेर त्यो ब्याङ्कले जसरी 7-8% लिएको ब्याज 18-20% गराएर जनताहरूलाई बाँच्नै नसक्ने अवस्था बनाएका छ, तिनका आवाज बोकेर फेरि हामी देशव्यापी रूपमा जान्छौँ। हामी कमजोर भएका छैनौँ, अझै शक्ति बनेर अब देशभरि हामी जान्छौँ खबरदारी गर्न।
अनि तपाईँहरूको महाअभियानका संयोजकलाई साँच्चीकै आज उच्च अदालतले न्याय दिएकै हो त?
न्याय दिएको न्यायालयले कम्तीमा पनि एउटा न्यायालय जीवित तीन तहको सरकार हुन्छ क्या। यो सरकारको एउटा के छ भन्दा व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका हुन्छ। व्यवस्थापिकाले कानुन बनाउने हो र कार्यपालिकाले त्यसलाई कार्यान्वयन गर्ने हो। जति बेला कार्यपालिकाहरू न्यायप्रति हाबी हुन्छ नि, त्यसलाई न्यायालयले अङ्कुश लाउने हो। त्यस कारणले केही भए पनि आज हामीलाई उच्च अदालतले न्याय दिएको छ। त्यस कारणले हामीले धन्यवाद भन्न चाहन्छौँ न्यायालयप्रति।
भनेपछि भोलि देशभरि जुलुस।
देशभरि हामी विजय जुलुस मनाउँछौँ। यो
अहिले यहाँ रिहाई हुँदा त तपाईँहरू 50 जना हुनुहुन्न, जुलुस ल्याउनु भन्नुहुन्छ, कहाँबाट ल्याउनु?
होइन, हामी त्यस्तो छैन। हाम्रो तपाईँ अस्ति भर्खरै हामी त्यत्रो जनताको माझमा गएका छौँ, तपाईँ जनता हेर्नु भएको छ, मिडियाहरू हेर्नुहोस्, हामी सबै यहाँको अहिलेको तपाईँको जति नै पीडा छ राज्यको बाट, राज्यको अधिकारबाट, पहुँचबाट टाढा छन् ती जनता सबै हाम्रा हुन्।
फेरि आज रिहाई हुनुभयो, भोलि जुलुस ल्याएर फेरि पर्सि त्यही ताल होला नि। फेरि
हुँदैन हामी, किनकि यो के हुन्छ भन्दाखेरि कहिलेकाहीँ त्यो भिडले मात्र शक्ति केन्द्रित हुँदैन क्या, त्यो भिड मात्र शक्ति होइन। तर हामी के हो भन्दाखेरि आज के हो त भन्दाखेरि पानी पर्यो, हामी आज पनि थाहा थिएन नि त, न्यायालयको कुरा त हामीले जान्दैनौँ नि त। कम्ती न्यायाधीशहरूले आज न्याय दिनुभयो, त्यही ठुलो कुरो हो।
तपाईँले दुर्गाजीलाई शिवजीको अर्को रूप भन्नुभयो, हामीले त कतै कतै सामाजिक सञ्जालमा शिवजी त चामलिङ भनेर सुनेको थियौँ, अनि शिवजी चामलिङ अनि दुर्गा प्रसाई त प्रसाई हो, अनि कसरी तपाईँले शिवजीसँग तुलना गर्नुभयो?
होइन, देशमा जति बेला यो समाजको सृष्टि भयो नि, मानव जातिको उत्पत्ति भयो, सृष्टि भयो नि, विश्व ब्रह्माण्डको सृष्टिकर्ताको शिवजी हो। आज सोमबार पनि हो।
शिवजी होइन, अस्ति सुन्नु भएन, उता कता कताको, अब हामीले त सामाजिक सञ्जालमा सुने, उता कता कताको चामलिङ भनेर सुनेको थियौँ त शिवजी त।
अब यो के मैले भनेको अर्थ के भन्दाखेरि जति बेला अन्याय अत्याचार हुन्छ नि, त्यो अन्याय अत्याचार भएको ठाउँमा जस्तो शिवजीले आफ्नो यो नीलकण्ठ भन्छ नि, नीलकण्ठ विभिन्न विषहरूको यो समाजमा फैलिएका विषहरू आफ्नो यहाँ नीलकण्ठ यो घाँटीमा राख्नुहुन्छ नि, दुर्गाजी पनि विभिन्न समस्यामा छटपटिएका जनताहरूको त्यो एउटा आवाज बोकेर हिँडेको भएर त्यो एउटा शिवजीको रूप बन्या हो।
किनकि हामी सनातन वैदिक हिन्दू धर्मप्रति आस्था राख्ने मान्छेले साँच्चै आज सोमबार हो, साँच्चै यो आज यो बोलबमको महिना हो। त्यस कारणले हामीले के भनेछौँ भन्दा अब यहाँ तस्कर गर्ने, दलाल गर्ने, भ्रष्टाचार गर्ने, राज्यलाई तपाईँको बिचौलियाबाट चलाउने यस्ताको अब खैरेत छैन। त्यस कारणले शिवजीको रूप भएर आज छोड्दै हुनुहुन्छ भने हो, त्यसलाई अनर्थ लिन भएन।
त्यसो भए त अनि महाअभियानका अभियन्ताहरूलाई त आज त निन्द्रा पनि लाग्दैन होला।
होइन, हामी खुसी छौँ, हामी धेरै खुसी छौँ, किनकि आज हामीलाई एउटा न्याय गरेको छ अदालतले र हाम्रो केन्द्रीय संयोजक छुट्नु भएको छ। देशैभरिका अभियन्ताहरू आज खुसी हुनुहुन्छ।
अनि अरूले त भन्ने गर्छ नि त दुर्गा प्रसाईको अभियन्ताहरू त सेलाए भन्छन्।
होइन, सेलाएको छैन भन्नेले भन्दै गर्छन्।
होइन, पत्रकारज्यूहरूले चाहिँ केलाको र सेलाको देखेछ, प्रश्न उल्टो सुल्टो नगरिदिनुहोस्, बुझ्नुभयो त?
तिनकुने झन्डा
हाम्रो संयोजक सिंह बनेर छ नि आउँदैछ, कलियुगको छ नि जङ्गबहादुर होइन।
हामीले गरे होइन सर,
हामीले गल्ती गरेका भए छ नि न्यायालयले छ नि न्याय दिन्थेन होला। उच्च अदालतलाई सम्मानजनक 2 करोड 58 लाख नेपालीको तर्फबाट धन्यवाद दिन चाहन्छौँ। र जुन अहिले छ नि न्यायाधीशज्यूहरूले जुन गरेको र यो सफाइ जुन अहिले जुन धरोटी खुलेकोमा हामीले छ नि न्यायाधीश अधिवक्ताज्यूहरूलाई जतिले मेहनत गरे सम्पूर्ण महाअभियानका सदस्य र छ नि गरिब दिनदुखी पीडित बचाउँछु भन्नेको तर्फबाट धन्यवाद दिन चाहन्छु। पत्रकार छ नि बाङ्ग टिङ्ग बाङ्ग टिङ्ग छ नि, सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, 9 विषयको 9 घुम्तीको छ नि प्रश्न नगर्नुहोस्।
होइन पत्रकारलाई दोष नदिनुहोस्, हामीले त सामाजिक सञ्जालमा जे आयो
होइन, हाम्रो
व्यथा र कथा हामीले
म भित्र ठिक छु, हामीले जति बेला पनि भित्र गएर तपाईँको स्वास्थ्य के छ भन्दा मेरो पिर नमान्नु, फेरि ती लघुवित्तीले सताएर ती दिदीबहिनी रुखमा झुन्डेर मर्न नपरोस्, त्यो ब्याङ्कको पीडामा छटपटाएर ती व्यवसायीहरू फेरि प्रेम आचार्य जस्तो संसद भवन अगाडि आगो लाएर मर्न नपरोस्, तपाईँहरू गाउँ गाउँ जानुहोस्, ती पीडितहरूको आवाज बोल्नुहोस्, तिनीहरूको आँसु थाप्नुहोस् भनेर हामीलाई आदेश गर्नुभएको थियो। हामी हिजो पनि यो उपत्यकाभन्दा बाहिर थियौँ र हिजै साँझ हामी आएर अहिले आज यहाँ हाम्रो संयोजक छुट्ने भएको भएर हामी आएको, हामी सुस्ताएका छैनौँ, अझ बलियो भएर हामी देशव्यापी रूपमा हिँडेका छौँ। त्यो तपाईँहरूले सामाजिक सञ्जालमा देख्न सक्नुहुन्छ।
के तपाईँहरूको संयोजक साँच्चीकै छुट्लान् त आज?
तर तपाईँ गर्नुभएको छ।
छुटिसक्यो
सङ्गठन विभाग प्रमुखले चाहिँ सबै छ नि प्रश्नको उत्तर दिइसक्यो। एउटा कुरा के निगालिदिनुहोस् भने नि, चौथो अङ्गको मिडिया पत्रकारज्यूहरूले हिजो छ नि बयरको रुखमा तीनजना दिदीबहिनी झुन्डिएको झापामा आज उच्च अदालत र छ नि न्यायालयले देखेछ है। र छ नि हिजो कृष्णबहादुर बस्नेत डिआई गाडीमा झुन्डिएको आज छ नि उच्च अदालत र छ नि न्यायालयले देखेको रहेछ। त्यो भएर छ नि गिट्ठा भ्याकुर र छ नि जङ्गलमा हिजो लुक्नेहरू हिजो छ नि को को अपराधी थिए त्यो सरकारले केही नगर्ने। हामी चाहिँ नि बिख खाने, डोरी बोक्ने, पेट्रोल छिट्ने, आत्मदाह गर्नेलाई चाहिँ बचाउँछु भन्दाखेरि चाहिँ न्यायालयप्रति हामी उच्च सम्मान गर्छौँ, नमस्कार पनि गर्छौँ। तर हाम्रो संयोजक आज चाहिँ सिंह भएर निस्किएको छ। दिनदुखीलाई चाहिँ हामी गाउँ गाउँमा चाहिँ न्याय दिने र चाहिँ मलमपट्टि लाउने हाम्रो संयोजक छ नि हिरासतमा रहे पनि चाहिँ हामीले चाहिँ काम गरेर देखाएका छौँ।
देवीजी, ओ देवीजी,
3 करोड नेपालीमा चाहिँ 45 लाख जुन पीडित छ, बैंक वित्तीय लघुवित्त मिटर ब्याजी ज्यादतीको छ नि पख हाम्रो संयोजक दिल्ली बजार बस्दाखेरि तिमीहरू खुब खिल्ली उडाएको थियौ, अब हामी आउँदैछौँ तपाईँहरू कहाँ।
आउनु आउनु न।
त्यो भएर छ नि हामी गरिब भुइँ मान्छे बचाउन हिँडेको। हामीले जुन किसिमको छ नि राज्यले कुन मुद्दा लगाउँदै अपराध, राज्यको अपराध कसुर जुन लगाइएको छ यसमा छ नि सम्पूर्ण नेपालीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट म आफै स्वयं भए पनि यसको छ नि खेद प्रकट गर्न चाहन्छु।
अपराधीको बदला गर्न नहुने अपराधी, राज्य विरुद्धको कसुर।
आज छ नि संयोजकको छ नि संयोजकज्यूको छ नि चिन्ता र पीडामा गरिब दिनदुखी मर्छ भनेर छ नि आवाज उठाउँदाखेरि आज उच्च अदालतको अगाडि हामी यसरी छ नि सम्मानजनक छ नि हामीलाई न्याय दियो, न्यायप्रति छ नि धन्यवाद दिन चाहन्छु।
हामी
सङ्गठन सचिवज्यू, दाजु यता आउनु त दाजु।
तपाईँले अपराधी त भन्नुभयो, सरकारले अपराधीलाई के गरेन भन्नुभयो नि, को अपराधी, कस्तो अपराधी ठ्याक्कै भन्नुहोस् न।
अपराधी ए हामीले चाहिँ बयरको रुखमा झुन्डेको दिदीबहिनीलाई नमरुन् भन्दाखेरि चाहिँ हामी अपराधी, डिआई गाडीमा छ नि मान्छे झुन्डेर मर्दाखेरि हामी अपराधी होइन।
तपाईँले अघि नै त भन्नुभयो नि
यदि बचाइदियोस् कोही आउँछ भने दुर्गा प्रसाईको ठाउँमा कोही आएर बचाउँछ भने हामी छ नि सम्मानजनक साथ दिएर छ नि आम गरिब दिनदुखीको लागि हामी अगाडि बढ्छौँ होइन। त्यो भएर छ नि जतिसुकैको गरोस् हाम्रो छ नि कदम र हाम्रो छ नि पाइला र हामी गरिब बचाउन चाहिँ पछि हट्ने छैनौँ। रिन्यू एसोसिएसनका हाम्रा संयोजक हुनुहुन्छ यहाँ, ल आउनुहोस् त यहाँ सङ्गठन।
जिम्मेवारी तहका अभियन्ताहरू छौँ, सचिवालयहरू अनि अञ्चल संयोजकहरू हामी यहाँ अब छौँ। त्यस कारणले त्यो खुसीको
सर, स्वागत छ सम्पूर्ण मिडियामा।
अहिले तपाईँ कहाँ हुनुहुन्छ?
धन्यवाद।
अहिले यतिखेर खुसी होला हजुरहरू।
खुसी छौँ, यो नेपालीहरूको खुसी हो, हाम्रो मात्रै होइन। यो गणतन्त्रको नाममा नेपाली नागरिकहरूलाई जाली मुद्दा हालेर तपाईँको सत्यको पक्षमा वकालत गर्ने हाम्रो श्रद्धेय दुर्गा प्रसाईलाई आंशिक रूपमा हामी अभियन्ताहरूलाई जिल्ला अदालतले न्याय दिएको थियो। राजनीतिक दलभन्दा माथि न्यायालय हुँदो रहेछ भन्ने प्रमाणित आज भयो नि त। हामीलाई शङ्का थियो दलीय प्रभाव पर्छ कि भन्ने थियो, तर अदालतलाई हामीले पटक पटक भनेका छौँ, श्रीमान भनेको न्यायाधीश भनेको आमा हो, आमाले छोराछोरीलाई कहिले पनि विभेद गर्दैन, कहिल्यै पनि विभेद गर्दैन। हामी यो उच्च अदालतमा आजको सुनवाई सुनाउनु हुने श्रीमानहरूलाई अभियानको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट, ऋण एसोसिएसनको तर्फबाट म धन्यवाद भन्न चाहन्छु। दोस्रो कुरा, न्यायालय आफैमा दोषी हुन सक्दैन। न्याय सम्पादनमा कहिलेकाहीँ राजनीति छिरो भने नागरिकले दुःख पाउँछ भन्ने कुराको उदाहरण हो यो, उदाहरण हो यो। र दोस्रो कुरा यहाँले भनिराख्नु भएको छ भिड खोइ भन्नुहुन्छ, यहाँ अञ्चल जिल्लादेखि सचिवालयदेखि विभाग प्रमुखहरू सबै हुनुहुन्छ, यो सरकारले झुक्क्याउँछ भन्ने थियो। आज सत्यको विजय भएको दिन, न्याय भएको दिन, धरौटीमा अङ्क तलमाथि भयो होला, तिन कुनै घटनामा कति धरौटी राख्यो या उपद्रवमा कति राख्यो भन्ने प्रश्न होइन। प्रश्न के हो भने प्रमाणका आधारमा भोलि मुद्दा लड्दै जान्छौँ, हामी जान्छौँ। नेपालबाट न्याय दिएन भने अन्तर्राष्ट्रिय अदालत होला नि त, जाने ठाउँ होला नि त। त्यो मार्ग प्रशस्त भएको छ। अदालतलाई हामीले पटक पटक भनेका छौँ, अदालत आमा हो, आमाबाट धोका हुँदैन। दोस्रो कुरा यहाँहरूलाई भन्न चाहन्छु, हामीले 78 दिन जेलबाट निक्लेर, जिल्ला अदालतबाट निक्लेर बाहिर जुन हुङ्कार थियो त्यो हुङ्कार हाम्रो घटेको छैन। आज पनि त्यही छ, भोलि पनि त्यही छ। हामी जनतासँग छौँ। खबरदार तस्कर बिचौलियाहरूले जो नेपालको माटो, नेपालको धर्म, नेपालकी आमा, नेपालको संस्कृति सरकारी जग्गाहरूभित्र आँखा लगाएको छ, यी भूमाफिया तस्करहरूको अब दिनगन्ती सुरु भयो, दिनगन्ती सुरु भयो। लखेर्छौँ, भिड नखोज्नुहोस्। जङ्गबहादुर एक्लै थिए, जङ्गबहादुर पनि एक्लै थिए। त्यसले गर्दाखेरि आज हामीले यो म के भन्न चाहन्छु भने देशैभरिको अभियन्ताहरूलाई म भन्न चाहन्छु, आज हाम्रो खुसीको दिन, हाम्रो भोलि पनि विजय जुलुस हुन्छ, पर्सि पनि हुन्छ। हाम्रा संयोजकलाई लगेर तस्करको लागि होइन नि त दुर्गा प्रसाई निक्लेको, गरिबको लागि ल्याएको हो, भुइँ मान्छेको लागि ल्याएको हो नि त। त्यसले गर्दाखेरि
साँच्चीकै जङ्गबहादुर हो नि त।
होइन, अब जङ्गबहादुर हो कि जङ्गबहादुरभन्दा माथि हो, इतिहासले भोलि मूल्याङ्कन गर्छ। मेरै संयोजकलाई मैले होइन, जनताले गर्छन्। यसमा प्रधानमन्त्रीले मूल्याङ्कन गर्लान् नि, गृहमन्त्रीले गर्लान् नि। एउटा वर्ग यो तपाईँको शासक बनेर, एउटा वर्ग यो एउटा वर्ग शासक बनेर नेपालीहरू बेचिरहेको छ।
तपाईँहरूलाई फेरि जनताले पत्याउला नि त।
अर्को भुइँ मान्छेको नेतृत्व गर्ने मान्छे, जेलमा बसेका मान्छेहरू नेपालमा ल्याउँछु, कोठीमा बेचिएका चेलीहरू नेपालमा ल्याउँछु भनिरहेको छ। अब तपाईँले तुलना गर्नुहोस्, तपाईँहरू विश्लेषण गर्नुहोस्। त्यसले गर्दाखेरि सत्य एक्लो हुन्छ, कहिलेकाहीँ अल्पमतमा हुन्छ, हामीले भनिरहेका छौँ। र आन्दोलनको आँधीबेरी ल्याउँछौँ। आन्दोलनको आँधीबेरी भनेको तपाईँकै क्यामेरामा ल्याउनुपर्छ भन्ने छैन। आँधीबेरी भनेको त्यो न्याय हो, त्यो भुइँ मान्छेको, सर्वहारा वर्ग भुइँ मान्छे नेपाल सरकारले तस्कर बिचौला मार्फत सडकमा राखेका लघुवित्त, ब्याङ्क, इन्सुरेन्स, रिइन्सुरेन्स तस्करहरूले थापेका दोकान बन्द गर्छौँ, बन्द गर्छौँ, राष्ट्रियकरण गर्छौँ। र भोलिको कुरा के छ भने हामीले वैदिक सनातन हिन्दू धर्म, त्यस पछाडि प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री र नागरिक सरकार बनाउने भन्ने कुरा छ। 2047लाई टेकेर 2021मा आउन सक्छौँ, 17मा आउन सक्छौँ, महेन्द्र पथमा जान्छौँ। हाम्रो मेन बटम लाइन यही हो।
चिनकुनेको घटनापछि तपाईँहरूलाई जनताले फेरि पत्याउला नि त।
होइन, सुन्नु न, तिनकुनेको जनता, तिनकुनेको घटनाको निर्दोषिताको प्रमाणपत्र हो आज दुर्गा प्रसाईलाई बाहिर निकालेको। तिनकुनेको घटनाको निर्दोषिताको प्रमाणपत्र हो र अदालतमा आइसकेपछि विधि प्रक्रिया हुन्छ, सामान्य कुरा हो। धरौटी कुरालाई हामीले ठुलो कुरा लिएका छैनौँ, धरौटीको पैसालाई हामीले ठुलो कुराको रूपमा लिएका छैनौँ। फेरि पनि भन्छौँ, हामीसँग अन्यायमा परेका मान्छेहरूको भिड छ, अन्यायमा परेका मान्छेहरूको, पीडामा परेका नागरिकहरूको भिड छ। हामी सत्य हो। यो अभियान तपाईँले भने जस्तै आज बेलुकै आन्दोलन गरेर भोलि नै त्यसको परिणाम आउँछ भन्ने कुरा छोडिदिनुहोस्। तर 18%को ब्याज आज 6% 7%मा आयो नि त। को उफ्रेर हो? नेपाली काङ्ग्रेस उफ्रेर हो? केपी शर्मा ओलीले ल्याएको हो र यो?
यो नागरिकको मुद्दा हामीले उठाएका छौँ। नागरिकका घरबार बिन भएका नागरिकहरूलाई घरको वासस्थान गरेका छौँ। ब्याङ्कले लुटेर लगेका घर जग्गाहरू हामीले फिर्ता गराएका छौँ। मधेसमा तपाईँको तराईमा मिटर ब्याजले लगेका जग्गाहरू फिर्ता गरेका छौँ। हामीले गर्नुपर्ने काम गरेका छौँ। अब पालो तस्करहरूको भाग्ने दिनको हो। यो व्यवस्था पल्टाउँछौँ, एक पल्टाउँछौँ, दुई पल्टाउँछौँ र तपाईँलाई फेरि पनि भन्न चाहन्छौँ, तिन कुने घटना कास्टिङ मात्रै हो। जनता बौलाएका दिन हेर्नुहोस्, जनता बौलाएका दिन हेर्नुहोस्, तपाईँको क्यामेराले त्यो फुटेजहरू लिन सक्छ सक्दैन।
दिन चाहन्छौँ यो हर्षोल्लास।
र सम्पूर्ण वरिष्ठ वकिल साहबहरू, अधिवक्ताज्यूहरू जो तपाईँको निरन्तर साथ सहयोग समर्थन दिनुभयो, धैर्यताका साथ खटिदिनु भयो, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद छ। र नेपाली जनताहरू जो गरिब उत्पीडित जनताहरू तपाईँहरू हुनुहुन्थ्यो, दुर्गा प्रसाईज्यू कहिले छुट्नुहुन्छ होला र धैर्यताका साथ पर्खिरहनु भएको थियो र आज उहाँको तपाईँको धरौटीमा रिहाई हुनुभएको छ। र हामी के भन्न चाहन्छौँ भने अब देशलाई कालो सूचीमा पारे यो राजनीतिक दलहरूले, यो भ्रष्ट माफिया तस्कर राजनीतिक दलहरूले तपाईँको हाम्रो देश नेपाललाई तपाईँको ब्ल्याकलिस्टमा पारेको छ, नेपाली जनतालाई ब्ल्याकलिस्टमा पारेको छ भनेको त्यो कालो सूचीमा पारेको छ। त्यो सम्पूर्ण देशलाई नै कालो सूचीमा पारेको त्यो हटाउनु छ। र नेपाली जनताहरू जति पनि तपाईँको कालो सूचीमा राखिएका छन्, तपाईँको बैङ्किङ कसुर सम्बन्धी भनौँ होइन, लघुवित्त, तपाईँको सहकारी, ब्याङ्क, मिटर ब्याजी लगायत तपाईँको चेक अनादर विभिन्न कारणले तपाईँको हाम्रा नागरिकहरूलाई तपाईँको बैङ्कले तपाईँको कालो सूचीमा पारेका छन्। ती सबै सबै अब खोल्नको लागि दुर्गा प्रसाईको अब रिहा भएको छ र दुर्गा प्रसाईज्यूले अब यो देशको नेतृत्व गर्नुहुनेछ र हाम्रो यो देशको अन्तिम राष्ट्रवादी देशभक्त यो देशमा कोही त्यस्तो व्यक्तित्व हुनुहुन्छ भने हाम्रो आदरणीय अध्यक्ष दुर्गा प्रसाई हुनुहुन्छ र उहाँले यो देश बुझ्नुभएको छ, यहाँको व्यवसाय बुझ्नुभएको छ, नेपालको अर्थव्यवस्था बुझ्नुभएको छ। नेपालको अर्थव्यवस्था सीमित पुँजीपति दलालहरूको हातमा गयो, त्यसरी जानु हुँदैन। नेपालको अर्थव्यवस्था समग्र रूपमा तपाईँको सम्पूर्ण जनतामा निहित हुनुपर्छ भन्ने उहाँको जुन किसिमको बुझाइ थियो, जो आज तपाईँहरूले देख्नुभयो। जति पनि तपाईँ नेपाल राष्ट्र ब्याङ्कका गभर्नरले ल्याएको नीति तथा कार्यक्रमले तपाईँको नेपाली जनतालाई स्वीकारयोग्य र सुइटेबल भएन भन्ने कुरा पुष्टि भइरहेको अवस्था छ। त्यसैले म के आग्रह गर्न चाहन्छु भने दुर्गा प्रसाईज्यू भनेको यो देशको अभिभावक हो, उहाँ राष्ट्रवादी हुनुहुन्छ र उहाँलाई जसरी फसाउने कुचेष्टा गरियो त्यस्तै धेरै धेरै अब तपाईँको उहाँ जस्तै धेरै तपाईँको हाम्रो अहिले हेर्नुहोस् कारागारहरूमा, जेलहरूमा निर्दोषहरू मात्रै त्यहाँ परेका छन्, निर्दोषहरू छन्, त्यहाँ दोषी कोही पनि छैन, दोषी जति जम्मै उम्किएका छन्। जस्तै भ्रष्टाचारमा मुछिएकाहरू उम्किएका छन्, ओम्नी काण्डमा मुछिएकाहरू उम्किएका छन्, यति काण्डमा उम्किएका छन्, तपाईँ गिरिबन्धु टी स्टेट काण्डमा उम्किएका छन्, तपाईँको एनसेल काण्डमा मुछिएकाहरू उम्किएका छन्, शरणार्थी काण्डमा मुछिएकाहरू उम्किएका छन्, विभिन्न भ्रष्टाचार काण्डमा मुछिएकाहरू सबै उम्किएका छन्। भने तपाईँको त्यहाँ चाहिँ निर्दोष जो कारागार छ अहिले, जो जेल छ, त्यो चाहिँ निर्दोष जनताहरूलाई तपाईँको जेलबन्दी बनाइएको छ। र हाम्रो अध्यक्षज्यूले के भन्नुभएको छ भने सम्पूर्ण देशैभरि रहेका सम्पूर्ण कारागारमा रहेका सम्पूर्ण जेलबन्दीमा रहनुभएका ती निर्दोष जनताहरूलाई 70% आम माफी दिएर, छुट दिएर उहाँहरूको रिहाई गरिनेछ र जेललाई जेल होइन सुधार गृहको रूपमा रूपान्तरण गरिनेछ भन्ने कुराहरू पनि उहाँले सन्देशको रूपमा दिइसक्नु भएको छ र त्यो हामी स्थापित गर्नेछौँ। र अर्को कुरा म के भन्न चाहन्छु भने अबको यो देशलाई बचाउनको लागि सम्पूर्ण नेपालीहरू अब तपाईँको जो विदेशमा आज होइन विदेशमा पठाइएको छ, हाम्रा युवा जति पनि श्रम शक्ति छ आज विदेशमा छन्, उहाँहरूलाई नेपालमै फर्काउनुपर्छ र पहिलो नेपाल पहिलो नेपाली बनाउनुपर्छ र नेपालको व्यवसाय नेपालीले नै गर्नुपर्छ, नेपालको व्यापार नेपालीले नै गर्नुपर्छ र 20 लाखभन्दा मुनिका ऋणहरू, गरिब जनताका ऋणहरू मिना गराउनुपर्छ र 20 लाखभन्दा माथिका जति पनि तपाईँको ऋणहरू छन् त्यसलाई 25 वर्ष समयावधि दिएर 5% ब्याजदर कायम गरिनुपर्छ भन्ने हाम्रो मागहरू रहेको छ। यो सबै कुराहरू सम्बोधन हुनेछन् र नेपालमा सबैको पहिचानलाई सम्बोधन गर्दै, सबैलाई सम्मान गर्दै, सबैको अस्तित्वलाई स्वीकार गर्दै नेपाल एक किराँत बौद्ध सहितको वैदिक सनातन हिन्दू अधिराज्यको रूपमा स्थापित गरेर लानुपर्छ भन्ने हाम्रो मागहरू रहेको छ। जो हाम्रो जम्मा 29वटा मागहरू छन् ती मागहरू हामी पुरा गर्दै र अब नेपाली जनताको माग भएको छ र हामी नेपाली जनताहरू सबै मिलेर म विश्वभरि छरिरहनुभएका राष्ट्रवादी देशभक्ति म युवा नेपालीहरूलाई म के आग्रह गर्न चाहन्छु भने
एउटा सडकको योद्धा जसलाई 3 करोड नेपाली जनताले विश्वास गरेका छन्, ऊ नभइदिँदाखेरि आन्दोलन गरेर चाहिँ न्यायको खोजी गर्नेहरूलाई साइकोलोजिकल तपाईँ मनदेखि कमजोर बनाउँदो रहेछ। दुर्गा प्रसाईको रिहाईले फेरि पनि त्यो आन्दोलन उठ्छ भन्ने लाग्छ। म सम्मानित उच्च अदालतलाई धेरै धेरै धन्यवाद दिन्छु। एकपटक फेरि यो देशमा न्याय मरेको छैन भन्ने स्पष्ट सन्देश गएको छ।
र 3 करोड नेपाली जनताले कुरेर बसेको, प्रतीक्षा गरिरहेको भ्रष्टाचार विरुद्धको अभियन्ता, तपाईँको न्यायको लागि लडेको अभियन्ता के थिएन दुर्गा प्रसाईसँग? सान शौकत, उद्योग, व्यापार, सम्पत्ति तपाईँको उसँग नभएको केही थिएन। तर जब रुखमा झुन्डिएर 3 जना चेलीहरू मरे त्यसपछि आन्दोलन छेडेको दुर्गा प्रसाईले त्यो निरन्तरता दिइराख्दाखेरि यो राज्य सत्तालाई धक्का पर्न गएर 3 कुने घटनामा षड्यन्त्रपूर्ण तरिकाले दुर्गा प्रसाई लगायतका हामी सयौँ तपाईँका मान्छेलाई, योद्धाहरूलाई, सडकका योद्धाहरूलाई, म पत्रकारलाई पनि बाँकी राखेनन् राज्यले।
तपाईँहरू त्यस बेला कतिजना पक्राउ पर्नुभयो?
त्यहाँ 100 जनाभन्दा माथि पर्यो, कसलाई समात्दै छोड्दै। अब त्यो त्यसमा पनि काङ्ग्रेस।
तपाईँ कति दिन बस्नु पर्यो भित्र?
म 65 दिन बसेँ, मेरा साथीहरू 78 दिन बस्नुभयो, म 65 दिन बसेँ।
ए तपाईँ पनि 65 दिन बस्नुभयो। आज सन्तोष राजावादी, दुर्गाजी, अरू को को छ? अरू 4जना छन् होइन आज धरोटीमा?
होइन, सन्तोष भन्ने त पहिले त्यही बेला छुटेको हो। दुर्गाजी अनि सरोज राजावादी, तारा सरोज गौतम तारा राजावादी अनि सुशील राजावादी दण्डपानी रेग्मी आज छुट्दै हुनुहुन्छ। दुईजनाले सही उच्चमा पहल गर्नु भएको रहेछ, उहाँहरू अब अर्को हप्ता छुट्नु होला। देशले फेरि एउटा न्याय गरेको छ, जनता फेरि एकत्रित हुनेछन्, आन्दोलन फेरि उठ्नेछ। आन्दोलन मार्फतै राज्यले गरेको अन्याय, अत्याचार, भ्रष्टाचार, देशद्रोह र राष्ट्रघात विरुद्ध नेपाली जनता उठ्नेछन्। आन्दोलन गरेर यो व्यवस्था फाल्नेछौँ, हामी अडिग छौँ।
जस्तो मनोजजी, तपाईँलाई कति धरोटीमा आएको थियो?
मलाई 10,000 धरोटी गरियो।
10,000 धरोटीमा तपाईँ रिहा हुनुभएको थियो। जस्तो आज दुर्गाजीलाई 3 कुने घटनामा चाहिँ 3.5 लाख धरोटी भन्ने आयो होइन उच्च अदालत पाटनको।
हजुर
अनि त्यो ब्याङ्किङको प्रसङ्गमा चाहिँ नि 25 लाख भन्ने कुरा आयो।
हजुर।
भनेपछि अब ब्याङ्किङ कसुर भन्दा पनि उहाँको त धेरै न्यून धरोटी चाहिँ अदालतले माग्यो। अब यसो हेर्दाखेरि मुद्दा चाहिँ गम्भीर कहाँ थियो भने कर्तव्य ज्यानदेखि लिएर अनेक राज्यद्रोहका मुद्दाहरू चाहिँ सबै यो 3 कुनेवालामा लगाइएको थियो। त्यसमा झन् अदालतले चाहिँ थोरै धरोटी मागेको छ। भनेपछि अलिकति यो यसलाई चाहिँ हामीले कसरी हेर्न सक्छौँ?
होइन, दुर्गा प्रसाईको त सिंह परिवारलाई यति धेरै प्रताडित दुःख दिएको छ यो केपी ओली सरकारले। उनको छोरी तपाईँको विदेशबाट डाक्टर पढेर फर्किने बित्तिकै उनी विरुद्ध मुद्दा र पक्राउ पुर्जी गरियो, उनको छोरालाई पक्राउ पुर्जी गरियो, उनको श्रीमती हाम्रो दिदीलाई पक्राउ पुर्जी गरियो।
ए दुर्गा प्रसाईको छोरालाई पनि पक्राउ पर्छ।
सबैलाई परिवारलाई नै आतङ्कित बनाएर सबै परिवारलाई सामूहिक आत्महत्या गर्न बाध्य बनाएको छ यो केपी ओली सरकारले। यसको सशक्त प्रतिकार हुन्छ, नेपाली जनताले प्रतिकार गर्छन्। किनभने दुर्गा प्रसाईसँग नपुगेको केही थिएन। हिजो यही दुर्गा प्रसाईसँगै टाँसिएर उनका गाडी चढ्ने, उनका हेलिकप्टरमा चढेर रमाउने केपी ओली आज न्यायको लागि जनताको पक्षबाट आन्दोलन गर्यो भन्ने बित्तिकै तपाईँको दुर्गा प्रसाईलाई यो लेभलको यो सतहमा यति तल्लो स्तरमा झरेर जुन सत्ता र शक्तिको दुरुपयोग गरेर आतङ्क मचाएका छन् केपी ओलीले, यसको बदला नेपाली जनताले लिन्छन्। हामी आफै पनि उनले गरेको आतङ्कको एउटा शिकारी हौँ, हामीलाई शिकार गर्न खोजिएको थियो। तर मैले फेरि पनि भन्दछु, म धन्यवाद दिन चाहन्छु सम्मानित न्यायालयलाई, अदालतलाई, किनकि यो न्याय मिलेको छ, जनता उठ्छन् सर। र यो केपी ओली गरेको पापको घडा भरिसकेको छ, यो पापको घडा भरिएको छ, यसलाई नेपाली जनताले अब फोड्छन्, यिनको दिनगिन्ती सुरु छ।
ठिक छ। अब मैले अर्को पनि सोध्नु तपाईँलाई जोड्न चाहेँ। जस्तो तपाईँले अहिले दुर्गा प्रसाईको फ्यामिलीको कुरा गर्नुभयो, छोरालाई पक्राउ पुर्जी, छोरीलाई पक्राउ पुर्जी होइन, त्यही त।
हजुर, म भर्खरै दुर्गाजीलाई भेटेर आउँदैछु सर।
अब तपाईँलाई के लाग्छ, अहिले पनि यो फैसला होइन, यो त आदेश हो होइन, यो त आदेश हो नि त, फैसला त होइन। के लाग्छ अब दुर्गाजीले जुन हिजो अस्ति जुन मिडियामा जसरी बोलेर जुन किसिमले आफ्ना कुराहरू राख्नुहुन्थ्यो, अब त्यो दुर्गाजीको त्यो गतिविधिहरू अब आगामी दिनमा पनि निरन्तरता पाउला कि अब दुर्गाजी चाहिँ अब चुपचाप बस्नुहुन्छ?
पहिलेभन्दा 4 गुणा बढी उनी शक्तिशाली भएर आउँछन्, किनभने बन्छन्, बोल्छन्, झन् सशक्त रूपले अगाडि बढ्छन्।
बोल्छन् दुर्गाजीले, बोल्छन् अब फेरि?
र उनी त झन् कस्तो भने ठ्याक्कै ओली स्वभावकै छन्, दुश्मनलाई त बाँकी राख्दैनन् दुर्गा प्रसाईले। जसले दुर्गा प्रसाईमाथि राज्यको दुरुपयोग गरेर, सत्ता र शक्तिको दुरुपयोग गरेर दुश्मनी निभाउने प्रयास गरेको छ नि, त्यो दुष्प्रयास गरेको छ नि, उनलाई त जनताले बाँकी राख्दैन, म बाँकी राख्दिनँ, किनभने हामी सँगै छौँ। जबसम्म देश र जनताको लागि उनी लड्छन्, नेपाली जनताको साथ पाउँछन्, एक थोपा रगत रहन्जेल देश र जनताको लागि हामी लड्छौँ। र असली यो देशद्रोह, जसरी राज्यद्रोह हामीलाई लगाउने प्रयत्न भएको थियो, हत्याको प्रयत्न भएको थियो, साङ्गठनिक अपराधको कुराहरू भएको थियो, सङ्गठन खोलेर अपराध गर्ने केपी ओली होइनन्। गिरिबन्धु कसले खाएका हुन्? महाकाली कसले बेचेको सङ्गठनको उसमा? यति ओम्नीसँग कसले साटघाट गरेको? हिजो अस्ति भर्खर स्पेनमा तपाईँको त्यो के अरे के भन्छ भिजिट भिसामा त्यो काण्ड कसले गराएका हुन्? सङ्गठन खोलेर अपराध गरेर त्यो अपराधी गुन्डाहरू पालेर उसको शक्तिमा तपाईँको पार्टीको नामबाट सत्तामा पुग्ने, अनि साङ्गठनिक अपराध उनीहरूले गर्ने, देशद्रोह उनीहरूले गर्ने, महाकाली बेचेर एमसिसी पास गरेर देशद्रोह उनीहरूले गर्ने, अनि सजाय दुर्गा प्रसाई मनोज सापकोटालाई दिन खोज्ने, यसको हिसाब गर्छ नेपाली जनताले सर।
ठिक छ। तपाईँ भित्र बस्दा तपाईँको फ्यामिलीमा के के टर्चर भयो?
फ्यामिलीले म त अब एउटा स्वतन्त्र पत्रकार, म त्यो दिन विशुद्ध पत्रकारिताको भूमिकामा थिएँ। म तपाईँलाई भन्न चाहन्छु, म स्पष्ट देशभक्त राजावादी हुँ, तर त्यो दिन म विशुद्ध पत्रकारिता भूमिकामा थिएँ। 2:20सम्म त मैले भिडियो बनाउँदै गरेको, मैले मेरै वीर गोर्खाली अनलाइन टिभीमा पोस्ट गरेको भिडियो देखाउँदाखेरि पनि पछि प्रहरीले आएर आत्मआलोचना गरे होलान्, मेरा मुद्दा सबै कमजोर बनाएर जम्मा 10,000मा धुरुटीमा रिहाई गरे। न मेरो ब्याङ्क तपाईँको ब्लक हाने उनीहरूले, न मेरो मोबाइल छिने। सुन्नुहोस्, मेरो जीवन एकदम आरामदायी थियो भित्र, यसले केही गरेको छैन भन्नु मलाई टर्चर पनि गरिएन।
परिवारमा चाहिँ अलिअलि टेन्सन त भयो,
परिवारलाई त अब बिना काममा श्रीमान वा कसैको बुवा, कसैको दाजु, कसैको छोरा हिरासत बसेको छ, के गर्ने हो राज्यले? ओली जस्तो एउटा हत्या आरोपमा 14 वर्ष जेल बसेको मान्छे प्रधानमन्त्री छ, उसले त जे पनि गर्न सक्छ। त्यो त अध्ययन गरेका हामी त एजुकेटेड फ्यामिलीको मान्छे हौँ। त्यो डराइरहेको थियो, नडराउनुहोस्, हामी लडेरै यो देश बचाउँछौँ बनाउँछौँ भन्ने मैले मोटिभेट गरिरहेको थिएँ। यहाँलाई पनि मैले धेरै सम्झेको थिएँ। तपाईँले पनि तिनकुने घटनालाई सत्य तथ्य चिरफार गर्नुभएको थियो। विशेष धन्यवाद दिन चाहन्छु हामी अनलाइन मिडियाकर्मी साथीहरूलाई, तपाईँहरूले सत्य तथ्य चिरफार गरेरै हामी पनि बाँचेको, नभए यिनीहरूले मार्थे हामीलाई। त्यो दिन त यिनीहरूले हामीलाई मार्ने योजनामा थिए, तर आन्दोलन गर्दा गर्दै हामी अब यति अनुभवी भइसक्यौँ नि, अब नेपाली जनताले यिनीहरूका हरेक हत्कण्डाहरू, हरेक त्यो गलत राजनीतिक पोलिसीहरूलाई चाणक्य नीतिले अवलम्बन गरेर देश र जनताको लागि हामी लड्छौँ, न्यायको लागि लड्छौँ। नेपाली जनताहरूलाई नआतिन, नघरबराउन र हामीलाई नजिकबाट निहाल्न हामी आग्रह गर्छौँ। हामी अघि बढ्छौँ। अहिले सम्पूर्ण 3 करोड नेपाली जनतालाई धन्यवाद दिन चाहन्छौँ, भगवान् पशुपतिनाथलाई धन्यवाद दिन चाहन्छु। न्याय मरेको छैन, हामी न्यायालयलाई धन्यवाद दिन चाहन्छौँ र विशेष गरी तपाईँहरू सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
छैन भन्ने अर्को ज्वलन्त उदाहरण हो। नभए ओली सरकारको बर्बरताको शिकार लोकतन्त्रमा गणतन्त्रमा जनताको आन्दोलन गर्न पाउने अधिकारलाई मिचेर तपाईँको राज्यले पुलिस प्रशासनको दुरुपयोग गरेर त्यहाँ त सयौँ मान्छे मार्ने षड्यन्त्र गरेको थियो नि त। त्यो त भाग्यले नेपाल प्रहरीको संयमताले तपाईँको कम हताहत भए होइन, जम्मा 2 जना, एकजना पत्रकार र एकजना युवाले शहादत प्राप्त गरे उहाँहरू शहीद हुनुपर्ने भयो। उनको उद्देश्य त्यो दिन त कम्तीमा 400-500 मान्छे मार्ने उद्देश्य थियो भन्ने हामीलाई त्यो तयारी देखेर लाग्छ। एक घन्टामै आर्मी परिचालन गर्नु होइन, प्रहरीले त्यो बर्बरता अपनाउनु, यो कुरा सधैँ थियो। यसको बावजुद आन्दोलनकारीले तपाईँको निष्पक्ष छानबिन गरेर शक्तिशाली छानबिन आयोग गठन गर भन्दा नमान्ने अनि दोषी चाहिँ दुर्गा प्रसाईलाई अनि मनोज सापकोटालाई दिएर पन्छिन खोज्ने, यसको चाहिँ सम्मानित उच्च अदालतले आज गरेको फैसलाले सरकारलाई जवाफ दिएको छ। यो देशमा न्याय मरेको छैन भनेर जवाफ दिएको छ। 3 करोड नेपाली जनताले खुसी मनाउने बेला हो यो, किनभने फेरि पनि सडकका योद्धा, निर्विकल्प योद्धा, निर्विकल्प सडकका नेता दुर्गा प्रसाई रिहाई भएका छन्। अब मानसिक रूपले दुर्गा त भित्र छन्, कसरी आन्दोलन गर्ने भनेर बसेका 3 करोड नेपाली जनता फेरि जुरुकै उठ्छन्। फेरि पनि आन्दोलन हुन्छ, फेरि पनि भ्रष्टाचार विरुद्ध अभियान चल्छ, फेरि पनि तपाईँको व्यवस्था परिवर्तनको आन्दोलन चल्छ र हामी अगाडि बढ्छौँ।
फेरि तिनकुने घटना दोहोरिन्छ पनि भन्न छुटाउनु पनि।
त्यो दोहोरिन हामी दिँदैनौँ। बर्बरता गराउन खोजिए भने त्यो बेला चाहिँ अब हामी पहिले नै तयारी साथ, चाणक्य नीति साथ अगाडि बढ्छौँ। म फेरि पनि अहिले त सम्मानित सर्वोच्च उच्च अदालतलाई धेरै धेरै धन्यवाद दिन्छु र फेरि पनि यो उच्चमा के अरे सर्वोच्चमा जान सक्ला। अहिले नै यो न्याय मिलिसकेको छैन, पूर्ण पाठ आइसकेको छैन, यो त एउटा आदेश मात्रै हो, फैसला भएको छैन। धरोटीमा रिहा भएका छौँ हामी। ढुक्क के छौँ भने त्यो तिनकुने घटनाको असली दोषी त अब हामी छानबिन गर्छौँ नि, सरकारले छानबिन गरेकै गरेन त्यो त तपाईँको परको कुरा हो। यो जतिकै दिन लम्बियो भने पनि तिनकुने घटनाको छानबिन त हामी सत्तामा पुगेर दुर्गा प्रसाई वा मनोज सापकोटा हामी जस्तो देशभक्त योद्धा प्रधानमन्त्री भएर निष्पक्ष छानबिन गरेर असली अपराधीलाई त हामी कानुनको कठघरा र सुलीमा झुन्डाउनेछौँ। अहिले त्यो छानबिन भएको छैन साथीहरू, अहिले प्रतिशोध साधिएको छ। मनोज सापकोटा, दुर्गा प्रसाई लगायतका आस्थाका बन्दीहरूमाथि प्रतिशोध साधिएको छ। त्यसको बदला हामी सत्ता र शक्तिमा छिटै पुग्छौँ, किनकि नेपाली जनताको मन हामीले घर घर गएर बुझेका छौँ। यी पुराना रैथाने शक्तिहरूको त दिनगिन्ती सुरु भएको छ, किनभने दिनदहाडै प्रधानमन्त्री बरबराउन थाल्नुभएको छ। अब राजाको कुनै परिवारले केपी ओली वा कुनै नेताको नाम लिँदैनन्, तर बालुवाटारमा सामान्य पत्रकार सम्मेलन के कार्यक्रम वा चियापान हुँदाखेरि राजा विरुद्ध बरबराउने बौलाउने नेपालका नेताहरूको यो रवैया नि, यो रवैया उनीहरू कमजोर भए र यो राष्ट्रवादी आन्दोलन, देशभक्त आन्दोलन, माथि उठ्यो, अब यिनीहरूले हामीलाई कारवाही गर्छन् भनेर हो। यो एक दिन अवश्य हुन्छ, हामी अगाडि बढ्छौँ।
जस्तो कि तपाईँले भन्दै गर्दा राजा फर्काउने अभियान भन्दै गर्दा तपाईँले तिनकुनेमा जुन आन्दोलन गर्नुभएको थियो, त्यसपछि जे जे घटनाक्रमहरू भए ती छर्लङ्ग छन्। त्यसपछि हिरासतमा पुग्नुभएका अथवा कारागारमा पुग्नुभएका दुर्गा प्रसाई लगायतका साथीहरूलाई राप्रपा जस्तो कि राजा ल्याउँछु भनेर हिँडेको राप्रपा नेपाल लगायतका यिनै अरू अरू पार्टीहरूले चाहिँ समर्थन गरेनन् अथवा साथ दिएनन् भन्ने एउटा आरोप लाग्ने गर्छन्।
होइन, केही टाउकेहरूले साथ नदिएर केही फरक पर्दैन। बल्खु आन्दोलनमा राप्रपाका टाउके मात्रै घरमा थिए, कार्यकर्ता सबै बल्खु आन्दोलन गएको थिए। देशको लागि लड्ने कुनै नेता कार्यकर्ताको लागि लड्ने होइन, बुझ्नुभयो नि। त्यस कारणले कोही एक पात्र वा पात्रले असहयोग गर्यो भने जनता चुप लाएर बस्दैनन्, जनताले साथ दिएका हुन्। मलाई दुःखद कहाँ छ भने दुर्गा प्रसाईले आन्दोलन गर्यो, न्यायको आवाज उठायो होइन, जनता झुन्डेर मर्न थाले, दुखी दिन दुखी गरिबहरूको आवाज उठायो, यो मसिया बन्यो, अब देशको प्रधानमन्त्री बन्दैछ भनेर है दुर्गा प्रसाईको परिवारमाथि टर्चर गर्न पाइन्छ? उनको छोरीमाथि पक्राउ पुर्जी, छोरामाथि पक्राउ पुर्जी, भाउजू श्रीमतीमाथि पक्राउ पुर्जी, सिङ्गो परिवारलाई आत्महत्या गर्न बाध्य बनाउने यो रणनीतिमा राज्य सत्ता किन लाग्यो? यसको हिसाब नेपाली जनताले लिने कि नलिने? 3 करोड नेपाली जनतालाई म यसको हिसाब लिने गरी जुरुक उठ्न आग्रह गर्छु। मैले भन्दैछु नि त, म त हिरासतमै क्रान्ति गरेको मान्छे, दुर्गादालाई हिरासतमै सबैभन्दा बढी मन दिने, बल दिने र मानसिक रूपले बलियो बनाउने एउटा योद्धा मनोज सापकोटा। तपाईँ जति दिनभित्र बस्नुहुन्छ त्यति बाहिर शक्तिशाली बन्नुहुन्छ भन्ने मान्छे। हिरासत मुक्त भएपछि पनि म कम्तीमा 20वटा जिल्ला घुमेर यो माहौल बनाएर आएको छु। जनता घर घरबाट आन्दोलनलाई तयारी गर्दैछन्। मङ्सिर पछिको आन्दोलन जुन नेपाली जनताले गर्छ नि, त्यो आन्दोलनको आँधीबेरी अब यो व्यवस्थाले छेक्न सक्दैन। कि त्योभन्दा अगाडि नै यिनीहरू सेरेन्डर गरेर देश छोडेर भाग्छन् वा सेरेन्डर गर्छन् वा जेलमा बस्न तयार हुन्छन्, होइन भने हाम्रो आन्दोलनले यसको निसाफ दिन्छ।
हस्, धन्यवाद सर।
जय नेपाल आमा।